धरती यो आकाश तिमीले देखायो। यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा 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 आमा। यो धरती यो आकाश तिमीले देखायो,
होइन को आएछ यति बिहानै फेरि? एकछिन पख न, एकछिन पख, कति डङ डङ गरे हो फेरि। अरे बाबु तँ पो होइन, खबरै नगरी आइस त।
तिमीले देखायो, आज त्यही धरती।
नौलो भाग्यमानी भएस्, ठुलो मान्छे भयो। अनि खबर सबर नगरिकन आइस त अचानक।
अब त्यस्तै भयो, छुट्टीमा आएको नि।
छुट्टीमा आएको? हेर दारी पनि सबै झुसिल किरा जस्तो पालेछ। ठिकै छ, बेसै गरिस् घर आएर। अर्का देशमा कति बस्नु, खबर गरे भए हुन्थ्यो, सन्चै त छ नि तँलाई।
ठिक छ आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै छु। ल बस।
अनि बुहारी खोइ त?
अघि यतै कतै गर्दै थिएँ, भान्सातिर गएर नि काम गर्न। ए बाबु, ए खबरै नगरी पो आइपुगेछ यो मोरो नि।
शान्ति, सासु बुहारीको झगडाले घरको त बिजोकै भएको रहेछ नि। शान्ति,
होइन, यो त मेरै बुढोको स्वर जस्तो छ त। खबरै नगरी घरै आइपुग्यो क्या हो? अस्ति त मलाई काठमाडौँ आएर लिन बोलाउँछु भनेर भन्थ्यो, आज टुटुक्कै यहाँ आइपुगेछ। त्यसकी आमाले पर्दैन है बोलाउनु त्यसलाई, टुटुक्क घर आइज भन्यो होला, खबरै नगरी आइपुगेछ। हजुर, म भान्सामा छु।
शान्ति, शान्ति, भाँडा पो माझ्दैछौ? खबरै नगरिकन आए, रिसाएको त छैनौ नि?
म रिसाउँदा के फरक पर्छ तिमीलाई? तिम्री आमा खुसी भए भइहाल्यो नि।
यो धरती यो आकाश तिमीले देखायो। यो धरती यो आकाश।
त्यसो नभन न शान्ति, आखिर मलाई जन्माउने आमा उहाँ नै त हो नि। उहाँलाई बढी माया गरेर तिमीलाई हेला गरेको पनि त छैन नि मैले।
भयो, तिमीहरूका शाखा सन्तान कस्तो छ भन्ने मैले सब बुझेको छु।
म जन्मे तिम्रै सेवामा भन्,
तिमीलाई काठमाडौँ लिन बोलाउँछु भनेर मलाई नै खबर नगरी टुक्टुक्क घर आइपुग्यौ। माया र हेलाको पाठ सिकाउँछौ।
आज त्यही पापी समयले चुपचाप गरायो।
सरी भने त मैले, कम्पनीबाट निकालिएर आएको मान्छे तिमीलाई काठमाडौँ बोलाएर मात्रै हुन्छ त, त्यही भएर घरै आइपुगेँ।
विदेश गएर पनि जब दुई पैसा कमाएर आफ्नो साथी घुमाउन नसक्ने नामर्दले किन जानु पर्यो विदेश?
आमा
म त यो मुखको बोल्न आएको।
आमा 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 आमा।
हरे कृष्ण राम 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 राम, के देख्नु पर्यो मैले यो मेरो बुढेसकालमा अहिले नि आँखाले होइन। ओए के हो यो भाँडा माझ्नु थालेछ नि यो जैतिकले थुक्क बुझिया आएको छैन, भर्खर आइपुगेछस् भाँडा माझेर के देखाएको यो?
होइन के हुन्छ र मैले माझ्दा आमा, अब यो विदेशमा पनि त आफ्नो
अरे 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 कृष्ण, विदेशमा पैसा कमाउन गएको थिइस् अनि माझा थिइस् नि त। घरमा भर्खर पाइलो पर्या छैन, यसो तातो चिसो खानु मेरो छोरो दुब्ला आएर छ, जुङ्गा पालेर आएर छ, छैन हौ भाँडा माझेको छ। प्रभु त बरु म माझ्छु लु, छोडिदे।
यति माझ्दाखेरि ठुलो अब सानो हुँदैन नि त,
त्यति स्वास्नीले नि गरिरहेको थिए त यो त।
उसलाई चिसो लाग्यो होला, अप्ठ्यारो होला, मैले यति गर्दा के म सानो हुन्न नि त आमा।
चिसो लाग्यो तँलाई, धेरै धेरै श्वास निकाला माथि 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 चढा बुझिया। अब के भन्नु र, भाँडा माझ्नु पर्छ त तैँले।
त तपाईँ आराम गर्नु आमा, तपाईँ आराम गर्नु, म सानो हुँदिनँ। यति भाँडा माझ्दाखेरि तपाईँ जानु आराम गर्नु, म सकिहालेँ।
खै अहिले केटाकेटीको कुरै बुझ्दिनँ म त। चिया पकाएर ल्याइदिए त्यसो भए मलाई अलिकति।
हुन्छ जानु आमा, जानु।
थुक्क कर्मा भाँडा माझ्न थालो बुझिया।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा आमा।
शान्ति, सन्चो भएन कि कसो? मौसम पनि चिसो चिसो छ, चिसो लागेको होला। अनि सुन न शान्ति, मैले सबै भाँडाकुँडा माझेँ नि। शान्ति, धेरै गाह्रो भएको हो भने हस्पिटलसम्म जाउँ न त।
गोजीमा दुई पैसा नहुने कङ्गालले हस्पिटल लगेर के गर्छौ? डाक्टरले तिम्रो यो अनुहार हेरेर सित्तैमा उपचार गर्दैन होला। तिमी धेरै मलाई किचकिच नगर, मलाई फ्रेस हुन देऊ, आनन्दले सुत्न देऊ मलाई।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।
सुत सुत।
म जन्मे।
ए साँच्ची सुन त, मैले तिमीलाई विदेशबाट एउटा गिफ्ट ल्याइदिएको छु नि।
हो र, के ल्याइदियो गिफ्ट हेरौँ त?
अब
छिटो गर न, मलाई हतार भइसक्यो हेर्न।
कहाँ पो राखेँ, अब धेरै महँगो त ल्याउन सकिनँ यो ब्याग।
यस्तो दामको ब्याग चाहिँदैन मलाई।
अब तिमीलाई यो ब्याग मन नपरे पनि आमालाई भनेर औँठी ल्याएको थिएँ, सुनको त होइन, सुनकै सम्झेर लाउन है। यो ब्याग आमालाई दिन्छु।
यो पनि तिम्रै आमालाई देऊ, मलाई मेरो माइतीले सबै सुन लगाइदिएका छन् नि, चाहिँदैन मलाई के पनि।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।
हरि शरण। आवश्यकता भन्दा बढी सङ्ग्रह नगर्नु। कमसे कम दैनिक रूपमा 1 लाख पटक हरे कृष्ण मन्त्र जप्नुपर्छ भनिएला।
आमा
है है, के गर्नु बाबु, बुढेसकालको साथी यही हो।
के गर्दै हुनुहुन्छ?
अब मुक्तिको बाटो खोज्नु पर्यो, मुक्ति दिने उही कृष्ण छन्। अब यो काम, क्रोध, धन, सम्पत्ति, मोह, माया सबै बन्धन हुन्। यो तेरो र मेरो सम्बन्ध पनि बन्धनै हो कि। अब
बन्द होइन नि आमा, हाम्रो सम्बन्ध त सधैँभरि रहिरहन्छ। यो सम्बन्ध त
हेर यसका हात विदेशमा काम गर्दा गर्दा कति हरहरा भएका, हेर आमै
मेरी आमाका हात हेर कति कमला छन्, कति माया लाग्छ लाग्छ नि।
छन्। तेरा बाउले काम नगरिकन मलाई पालेका थिए, अब छोडेर गएर पो त।
हेर मेरी आमाकै हातमा टक्कसँगले चारवटै औँलामा सुनको औँठी लगाइदिन पाए कति राम्रो हुन्थ्यो होला। अब सुनको औँठी लगाइदिन नसके पनि आमा, यो एउटा औँठी छ, सुनकै सम्झेर लाउनु ल।
लो होइन, किन दुःख गरिरहेको त बाबु, यस्तो तैँले यस्तो दुःख गरेर ल्याइरहनु पर्थ्यो त तैँले मेरो लागि।
नरुनु न आमा।
कस्तो मरेको टक्क भएर आयो नि बाबु।
यो पनि ल्याइदिएको छु मेरी आमालाई, त्यति महँगो त छैन तर पनि
यो चाहिँ मोबाइल राख्नु हुने रहेछ नि त बाबु, राम्रो छ त हेर त, फुल सुल पनि भएको रहेछ। यो बुहारीलाई दिया भए हुन्थ्यो नि, मलाई नसौला बोक्दा बुहारीलाई पनि चाहिन्थ्यो होला नि।
मेरी आमालाई नै सुहाउँछ, अरू कसैलाई सुहाउँदैन आमा, तपाईँलाई नै भयो।
मलाई नदिएको भए हुन्थ्यो नि बाबु। पैसा छैन भन्दिस्, विदेशमा पनि गाह्रो छ भन्दिस्, यो के ल्याइराख्नु पर्थ्यो त
सस्तो आमा, सस्तो चिज छ, मान्छेले कसैले नबुझे पनि तपाईँले यसलाई तपाईँले महत्त्व बुझ्नुभयो मेरी आमा।
मेरो बाबु।
यो धरती यो आकाश तिमीले देखायो,
मेरो बाबु किन दुःख गरेको थिइस् त तैँले? विदेशमा दुःख पाएको थिइस्, तैँले गरी खाइस्, त सग्लो भइस्, तेरा छोराछोरीको अनुहार राम्रो देख्न पाए, बुढाबुढी मिलेर बस्यौ, घर गरी खायो भने मलाई त्यही नै सबै सम्पत्ति हो कि बाबु।
नरुनु न आमा।
म जन्मे तिम्रै सेवामा भन्थे,
मलाई यो किन ल्याइरहनु पर्थ्यो र तैँले?
आज त्यही पापी।
हेर यो बुढीका गोइका आँसु रोएर छोरो फकाउँदैछ।
आमा तपाईँ कति महान हुनुहुन्छ।
त्यही पनि मेरो छोराले मायाले ल्याइदिएको पल्लाएर साइडलाई पनि देखाउँछु म।
तिमी एकछिन मसँग आऊ त, उठ।
होइन, भर्खर आएको मेरो छोरालाई देखिसकिनँ यो पड्केले। जिउँदै खाउँला जस्तो गर्छ होइन। अहिलेको आइमे के आउनु, उहिले त हामी आफ्नो लोग्ने अगाडि शिर ठाडो बनाउन सक्दैन थियो, मार्ने भयो यसले, जिउँदै मार्ने भयो। हे कृष्ण रक्षा गरिदेऊ है मेरो छोराको। हरि।
होइन
अब तिमीहरूको नौटङ्की धेरै भइसक्यो। तिमीले मेरो पीडामा एक थोपा आँसु झार्न सकेनौ, तर तिम्री आमाको पीडामा आँसुको खोला बगाइदेऊ।
के भनेको शान्ति यो?
चुप चुप लाग तिमी, एक शब्द पनि नबोल।
के
अब एउटा डिसिसन गर तिमीले, कि तिम्री आमा यो घरमा बस्छिन् कि म यो घरमा बस्छु।
म आमालाई पनि त्याग्न सक्दिनँ, तिमीलाई पनि त्याग्न सक्दिनँ।
आज आएर तिमीले म माथि हात पनि उठायो होइन?
घरमा बस्न सक्दिनँ। म अहिले यतिखेर तिमीलाई छोडेर माइत गइदिन्छु।
त्यसो नभन शान्ति, तिमी मलाई छोडेर नजाऊ न। अब यो घरमा आमा रहन्नन्।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समय।
आमा, अब हामी अलग अलग बस्नुपर्ने भयो। केही नबोल्नु आमा, तपाईँ केही नबोल्नु, बस बस यति बुझ्नु आमा, अब हामी सँगै बस्न सक्दैनौँ आमा।
होइन, के भयो?
तपाईँ तयार हुनु आमा, तपाईँलाई म वृद्धाश्रममा लगेर राख्छु।
होइन, मैले के
तयार हुनु आमा।
होइन बाउ।
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।